ट्राफिक व्यवस्थापनमा दुईटा कुराहरू आउँछ। त्यसमा सवारी साधनलाई सुरक्षित ढङ्गले परिचालन गर्नु र दोस्रो पाटो भनेको त्यस्ता किसिमका कारबाहीहरूलाई ड्यु अथवा चाहिँ जसलाई जस्तो किसिमको गल्ती गरेको छ त्यो अनुसार सजायको भागीदार गर्नु। र सधैँ यो हामीले के सुन्छौँ भने यो एउटा घटनालाई पनि हामीले हेऱ्यौँ भने ट्राफिकको कुरामा हेऱ्यौँ भने एउटा मैले डाटा यहाँ प्रस्तुत गरेँ। यसमा सायद अब मभन्दा पछाडि ट्राफिकको डिआई साहबले अझ विस्तृत रूपमा भन्नुहुनेछ। सवारी दुर्घटनालाई हेर्दा 2079-80मा 5241वटा उपत्यका मात्रै सवारी दुर्घटना भएको देखिन्छ र 80-81मा 4464वटा छ र यो आर्थिक वर्ष अस्ति साउनबाट यता हेऱ्यो भने 932वटा सवारी साधन सवारी दुर्घटनाहरू भएको देखिन्छ, जसमा थुप्रै व्यक्तिहरूको कतिको मृत्यु भएको छ सवारी दुर्घटनामा भने कति अझ पनि एकदमै सिरियसली इन्जोर्ड भएर सवारी उपचारको क्रममा हुनुहुन्छ र कतिपयले र यस किसिमको यो घटना एउटा पाटो छ। र दोस्रो पाटो अहिले हामीले यो नारा किन गरिरहेछौँ भने कारबाहीको सङ्ख्यालाई हेऱ्यौँ भने प्रत्येक दिन हामीले रिपोर्टिङ हेर्छौँ। उपत्यका प्रहरीको उपत्यका ट्राफिकले गरेको कारबाहीमा हामीले अघि पनि योभन्दा अगाडिको वक्ताज्यूहरूले पनि भन्नुभयो कि ट्राफिकले राजस्व सङ्कलन गर्न, पैसा बढाउन र कमिसन त्यहाँबाट आउँछ, त्यस कारणले कारबाही बढी गर्छ र भन्ने छ। त्यो चाहिँ पटक्कै होइन। यसमाबाट तपाईँहरूलाई म निश्चित गराउँछु, ट्राफिकले कारबाही गरेर आएको जरिवानाको पैसा ट्राफिकलाई कमिसन कहीँबाट पनि आउँदैन। लापासे अहिले हामीले अब बाध्य भएर मापासेबाट यो सहज छ, स्मेलबाट चाहिँ चाल पाउँछ भनेर अहिले गाँजा सेवन गरेर सवारी साधन चलाउनेहरूको सङ्ख्या मनग्गे रूपमा छ। प्रत्येकपटक स्कुलको विद्यार्थीहरूलाई गर्दाखेरि पनि लापासेको चाहिँ डेटाहरू हामीसँग आउँछ। कमसेकम 15-20 जनालाई गरे पनि 3-4 जनाको लापासेको चाहिँ रेकर्ड रिपोर्ट चाहिँ आउँछ। त्यसैले अबको दिनबाट आजबाट हामीले सुरु गर्ने जुन यो सुरक्षित यातायातको अभियान छ, सवारीको अभियान छ, त्यसलाई हामीले एउटा चेक पोइन्टमा यो लापासे चेक जाँचलाई पनि हामी अनिवार्य गर्छौँ।
गर्नु भएको छ भने हामी जरिवाना काट्दैनौँ भन्ने कुरा तपाईँ जान्नु, ढुक्क भएर बस्नुहोस्। तपाईँले गल्ती गर्नु भने गर्नु भएको छैन भने तपाईँले जरिवाना काट्नै पर्दैन। त्यस्तै यसमा हामी पहिलो सचेत हौँ। र अर्को कुरो जुन हामी विभिन्न समयमा यातायात व्यवस्था, त्यो यातायात व्यवस्था का अध्यक्षज्यू लगायत वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्ण व्यक्तिहरूसँग हामीले छलफल पनि गरेका छौँ। त्यसमा धेरै कुराहरू आएका छन्। त्यसमा मैले एउटा प्रतिबद्ध के गरेको छु भने यहाँहरूलाई जानकारी रहोस्, यो जुन हामीले हाम्रो प्रमुख दायित्व, हाम्रो प्रमुख कर्तव्य भनेको सवारी दुर्घटना न्यूनीकरण नै हो। र अर्को कुरो जुन ट्राफिक प्रहरीको इमेज जुन अहिले एउटा चालक सरले भन्नुभयो, हामी लङ रुटमा जाँदाखेरि हामीलाई हैरानी हुन्छ, अलिकति केही नदिएर छोडिने भन्ने कुरो यहाँ गर्नुभएको छ। हो त्यो किसिमको यदि यस्ता कहीँ कतै छन् भने मैले अस्ति अध्यक्षज्यूलाई पनि के आग्रह गरेको थिएँ भने तपाईँले त्यो किन दिनुहुन्छ, तपाईँले त्यो दिनुमा पनि केही स्वार्थ छ, तपाईँले त्यो दिनुमा पनि तपाईँको पनि स्वार्थ छ, तपाईँ कुर्नुहोस्, तपाईँले फोटो खिच्नुहोस्, तपाईँले सम्बन्ध निकायमा जानकारी गराउनुहोस् भन्ने मैले आग्रह गरेको छु। यहाँहरूलाई म यो मञ्चबाट आग्रह के गर्न चाहन्छु भने जति पनि चालक सहचालक यहाँ सरहरू हुनुहुन्छ, तपाईँहरूले कुनै पनि हालतमा कहीँ पनि ट्राफिक प्रहरी यता अथवा अन्य कुनै प्रहरीले तपाईँहरूमा कुनै किसिमको त्यस्तो लोभ लालच देखाउँछ अथवा त्यो किसिमले हैरानी दिन्छ भने तपाईँ त्यसमा गर्दै नगर्नुहोस्, तपाईँ त्यसको फोटो खिच्नुहोस्, तपाईँ खबर गर्नुहोस्, त्यसलाई कारवाही गर्नुपर्ने के गर्नुपर्छ त्यसमा हामी प्रतिबद्ध कमिटमेन्ट हामी गर्छौँ र हामी प्रतिबद्ध छौँ। तर होइन भने हामीले एउटा कुरा सडकमा गाडी चलाउँदाखेरि जस्तै बिहान जहिले पनि म हेर्छु, सुन्छु, सेट सुन्छु, ढोका खुल्ला गर त्यहाँ कारवाही गर भन्ने कुरा भने हुन्छ, अनि ओभर स्पिड भयो त्यहाँ कारवाही गर भने हुन्छ। भनेपछि हामीले यो कुरा किन बुझ्दैनौँ त? हामी ढोका नखोलिदिउँ त। तपाईँ ढोका नखोलिदिएर बन्द गरेर सवारी चलाइरहनु भएको छ भने त्यहाँ कुन ट्राफिक प्रहरी हो तपाईँलाई कारवाही गर्ने मलाई भन्नुहोस्, कुन प्रहरी हो तपाईँलाई कारवाही गर्ने त्यो मलाई भन्नुहोस्। होइन तपाईँ ओभर स्पिड जानुभएको छैन भने त्यो कुन ट्राफिक प्रहरी तपाईँलाई कारवाही गर्छ? त्यो त्यसैले मैले भन्नु खोजेको कुरो यो नो भाइलेसन नो पेनाल्टी भन्ने खोजेको पनि त्यही हो।